कसैको बिहे होस्, ग्यादरिङ होस् या फेस्टिभल आओस्, कोका कोला हरेक खुसीको बेला हाम्रो साथमा हुन्छ। कोका कोला विश्वको प्राय देशहरूमा बिक्छ। के तपाईलाई थाहा छ आजको समयमा कोका कोला 1 लाख भन्दा बेसी विश्वभरमा हरेक दिन 2.3 अरब लिटर्स भन्दा बेसी कोल्ड ड्रिङ्क्स बेच्छ। यस्तो दिन पनि थियो जहाँ दिनको 9 ग्लास कोल्ड ड्रिङ्क्स बेच्न मात्र सक्थ्यो। सबै चिजको सुरुवात स्ट्रगलबाटै सुरु हुन्छ। एकैचोटि बिल्डिङ बनिहाल्दैन, एक एक इँटा जोडेपछि बल्ल बन्छ। यस भिडियोमा हामी कोका कोलाको सुरुवात कसले गरेको थियो, यस ड्रिङ्कको आविष्कार कसरी भएको थियो, यो कसरी बिलियनियर कम्पनी भयो भन्ने बारेमा छलफल गर्नेछौँ। साल 1865मा अमेरिकामा युद्धको सुरुवात भइसकेको थियो। जोन पेम्बर्टन युद्धमा घायल भएका थिए। त्यसपछि उनलाई उठ्न बस्न नि कठिन थियो। त्यसपछि उनले मिलिटरीबाट रिजाइन दिए। आर्मीमा जोइन गर्नुभन्दा अगाडि जोन पेम्बर्टन फार्मेसिस्ट थिए। उनी एटलान्टामा केमिकल युज गरेर विभिन्न दबाईहरू बनाउँथे। युद्धमा घायल भएपछि घाउ र दुखाइबाट छुटकारा पाउनका लागि मर्फिन नामक दबाई लिन थाले, जुन दुखाइबाट छुटकारा पाउन लिइन्थ्यो। तर बिस्तारै उनलाई मर्फिनको लत लाग्यो। उनको घाउ त ठिक भयो तर दबाईबाट छुटकारा पाउन सकेनन्। यो दबाई छुटाउनका लागि विभिन्न रिसर्च गरे। एक दिन उनले फरक किसिमको वनस्पति कोका लिफको बारेमा पढ्नुभयो, जुन पेरुमा मानिसहरू ताकत र जोस बढाउन प्रयोग गर्थे। वनस्पतिको बारेमा रिसर्च गर्दा उनले मर्फिनको लतबाट छुटकारा पाउन उपयोग छ भनेर निष्कर्ष निकाले। त्यसपछि उनले कोका लिफलाई प्रयोग गरेर ड्रिङ्क्स बनाउने ठाने जुन मर्फिनको लतलाई छुटाउन सक्थ्यो। त्यो बेला अमेरिकामा एउटा वाइन पपुलर थियो जसको नाम भिन म्यारियानी हो, जुन कोका लिफ र वाइनको प्रयोग गरेर बनाइन्थ्यो। त्यो ड्रिङ्क त्यो बेला जाने मानेका मानिसहरू जस्तै अमेरिकाको राष्ट्रपति थोमस एडिसनले मन पराउँथे, किनकि त्यो ड्रिङ्कमा कोका लिफ युज गरेर ब्रेन र बडीलाई रिफ्रेस गरेर नयाँ इनर्जी दिन्थ्यो। जोन पेम्बर्टनले कोका लिफको बारेमा पढ्नुका साथै भिन मेरियानीमा रिसर्च गरे। उनी यस्तै ड्रिङ्कमा इन्स्पायर भएर फ्रेन्च वाइन कोका बनाए। उनको दाबी थियो कि फ्रेन्च वाइन मारियानी भन्दा नि राम्रो छ। जहाँ भाइन मारियानीमा कोका लिफ र वाइनको मिश्रण थियो भने फ्रेन्च वाइन कोकामा वाइन, कोका लिफ र कोला नटको मिश्रण थियो। कोला नटमा क्याफिन हुन्थ्यो जसले पिउनेवालाको इनर्जी बुस्ट र उसलाई रिफ्रेस बनाइदिन्थ्यो। जोन पेम्बर्टन यसलाई nervous disorder, headache, mental and physical exhaustion quickly give up गरिदिन्छ भन्दै प्रमोट गर्थे। फ्रेन्च वाइन कोका त्यो बेला छोटो समयमै पपुलर भयो, तर धेरै सहरमा एल्कोहलिक पदार्थहरू ब्यान गर्न थालियो। त्यसले गर्दा जोनको मनमा डर पलाएको थियो किनकि उनको ड्रिङ्कमा वाइनको मिश्रण थियो। त्यसपछि उनले आफ्नो ड्रिङ्कबाट वाइन निकालेर अरू नै इन्ग्रेडियन्ट हाल्ने निर्णय गरे। विभिन्न फ्रुट फ्लेभर, सिट्रिक एसिड र अन्य इन्ग्रेडियन्ट्सहरू लाएर अलग तरिकाको ड्रिङ्क बनाउने एक्सपेरिमेन्ट सुरु गरियो। महिनाको टेस्टिङमा जस्तो रिजल्ट आए नि उनले ज्याकब फार्मेसीको सोडा फाउन्टेनमा पठाइदिन्थे ताकि त्यहाँ आउने ग्राहकहरूले यसको समीक्षा गर्न पाउँथे। त्यही बेला उनले फ्र्याङ्क म्यासन रोबिन्सनसँग मिलेर एउटा कम्पनी बनाए जसको नाम पेम्बर्टन केमिकल कम्पनी हो। केही दिनपछि अरू पार्टनर नि थपिए जसको नाम डेभिड डो, जो रोबिन्सनको साथी थिए, साथै एड होल्यान्ड जो पेम्बर्टनको साथी थिए। कम्पनीमा चारजना थिए। पेम्बर्टन कम्पनीको R&D department हेर्थे, रोबिन्सन एकाउन्ट र मार्केटिङ हेर्थे। यो कम्पनीले दबाईको बिजनेस गर्थ्यो तर कुनै सफलता पाइरहेको थिएन। यस कारणले दबाईको बिजनेसलाई छोडेर सर्भिस सेन्टरमा हात हाले। पेम्बर्टनले रोबिन्सनलाई आफ्नो आइडिया नि भने जुन उनी केही दिनदेखि काम गरिरहेका थिए। त्यस पछाडि उनले सोडा फाउन्टेन खोल्ने निर्णय गरे। सोडा फाउन्टेन चाहिँ कफी सप जस्तै हो जहाँ मानिस गफगाफ सोसल हुन जान्थे। 8 मे 1886 को दिन आयो जब जनलाई राइट फर्मुला फाइन्ड आउट गरे जस्तो लाग्यो। त्यसपछि उसले फर्मुला स्थानीय फार्मेसीमा लगे। फर्मुलालाई सोडा पानीमा मिसाए र त्यहाँ बसेका मानिसहरूलाई चखाए। ती मानिसहरूलाई मिठो लाग्यो किनकि यो अद्भुत फ्लेभर थियो। अब पालो थियो यस प्रोडक्टको ब्रान्डिङ र पैसा कमाउनेको। रोबिन्सनले यस प्रोडक्टको नाम कोका कोला राख्ने निर्णय गरे। कोका किनकि यसमा कोका प्लान्टको पातहरूको प्रयोग हुन्थ्यो, कोला किनकि यसमा कोला नट यानि एक किसिमको बदामको प्रयोग गरिन्थ्यो। रोबिन्सनले कोका कोलाको डिजाइन गरेका थिए। बिजनेसको सुरुवात रोबिन्सनले मे 29, 1986 मा गरे। यस ड्रिङ्कको विज्ञापन एटलान्टा कन्स्टिट्युसन नामक एक पत्रिकामा दिए। यो कोका कोलाको पहिलो एडभर्टिजमेन्ट थियो। यो ड्रिङ्कलाई क्यानमा या कुनै प्याकेजिङ स्ट्राटेजी युज गरेर बेचिँदैन थियो। एटलान्टाको सोडा फाउन्टेनमा यसलाई हरेक एक ग्राहकको लागि तुरुन्तै तयार गरिन्थ्यो। यसलाई तयार गर्नका लागि कोला सिरपमा आइस मिलाइन्थ्यो, त्यस पछाडि सोडा मिलाएर ग्राहकहरूलाई दिइन्थ्यो। 8 मे 1886 मा ज्याकब्स फार्मेसीबाट पहिलोचोटि कोका कोला बेचिया थियो। पहिलो वर्षमा जोनले केवल दिनमा 9 ग्लास मात्र कोका कोला बेच्थे। पहिलो साल लगभग 26 डलरको घाटा भयो। त्यही साल पेम्बर्टनलाई युद्धमा मिलेको घाउ फेरि बल्झियो। जोनलाई पेटमा इन्फेक्सन पनि भयो। जबकि कोका कोला अझै सफलताबाट टाढा थियो। जोन पेम्बर्टनको मृत्युपछि रोबिन्सन चाहनुहुन्थ्यो कि एसा ग्रिग्स क्यान्डलर कोका कोलाको प्याटेन्ट किनोस्। तर क्यान्डलर किन यसलाई किन्दैनथ्यो? किनकि यो कम्पनी घाटामा थियो और क्यान्डलरसँग भेन्डिङ मेसिन र आवश्यक इक्विपमेन्टहरू थिएन। कुनै दिन पेम्बर्टनले 21 सालको एसा ग्रिग्स क्यान्डलरको जब एप्लिकेसनलाई स्वीकारिएका थिएनन्। त्यो बेला क्यान्डलर आम आदमी थिए। उनी पेम्बर्टनको ड्रग्स स्टोरमा काम गर्न चाहन्थे, जहाँ पेम्बर्टनको साथमा भ्याकेन्सी थिएन। क्यान्डलर कोका कोलालाई किन्न चाहँदैनथे। जब एक दिन क्यान्डलरले कोका कोलालाई टेस्ट गरे, क्यान्डलरलाई मन परेपछि कोका कोलालाई उनले किने। 1892मा कोका कोला कम्पनीको सुरुवात भयो। क्यान्डलर कम्पनीको एक्लो मालिक थिए। क्यान्डलरले कोका कोलाको विज्ञापनमा बेसी फोकस गर्नुभयो। उनको मकसद मानिसद्वारा धेरै मात्रामा कोक खरिद्नु थियो। जब यसको आदत मानिसमा लाग्यो, कोकबाट टाढा जानै सकेनन्। उनले ग्राहकहरूमा यो ड्रिङ्क पुग्नका लागि क्यालेन्डर, पोस्टर, म्यागजिन्स, बुकमार्क्समा विज्ञापन गरेका थिए। यहीबाट कोका कोलाको सफलताको कहानी सुरु भयो, जुन अहिलेसम्म धेरै उचाइ चुमिरहेको छ। 1894मा जोसेफ कोक बोतलमा हाल्ने पहिलो व्यक्ति बने। उनले 12 बोतल क्यान्डलरलाई बेचे। क्यान्डलरले नि बोतलमा हालेर धेरै ठाउँमा पुर्याउने सङ्घर्ष गर्न थाले। कोका कोलाको लोकप्रियता बढ्न थालेपछि विभिन्न व्यापारीहरूले यस्तो बिजनेसमा उत्सुकता देखाउन थाले, जसले गर्दा नक्कली प्रोडक्टको खतरा महसुस कम्पनीले गर्यो। कम्पनीले अलग किसिमको बोतल बनाउन चाहन्थ्यो, जहाँ उसलाई असली कोका कोला भनेर चिनिन सकिन्थ्यो। तब रुट ग्लास कम्पनीले एक अनौठो बोतल तयार गर्यो, जुन रातिको समयमा नि सजिलै चिनिन्थ्यो। 1916मा कम्पनीले त्यस बोतलको निर्माण सुरु गर्यो। अब ग्राहकहरूले मजाले ओरिजिनल कोका कोला चिन्न सक्थे। कोका कोला कम्पनीको धेरै प्रोडक्ट्सहरू छन्, जस्तै Diet Coke, Sprite, Fanta, Smart Water, Fairlife, Gold Peak Tea. Coca कोलाको SWOT analysis. Strengths: strong brand identity, dominant market share, opportunities, diversification, package drinking water, weaknesses, low product diversification, health concerns, environmentally destructive packaging, threats, direct and indirect competition, water controversy, increasing health conscious government. कम्पिटिटर्सहरू चाहिँ Pepsi, Red Bull, Dr Pepper, Nestle, Nescafe. Coca Cola company चाहिँ सफ्ट ड्रिङ्क कम्पनीमध्ये टप ऱ्याङ्कमा पर्दछ। यसको ब्रान्ड भ्यालु 58.05 billion US dollar भन्दा बेसी छ। कोका कोलाको मार्केट साइज चाहिँ 203 billion US dollar रहेको छ। आजको गफ यति नै। नमस्ते।